नमस्कार। नेपाली फिल्म पूर्णबहादुरको सारङ्गी हालसालै रिलिज भई दर्शक र समीक्षकहरूबाट सकारात्मक प्रतिक्रिया पाएको छ। यो फिल्मले नेपालको ऐतिहासिक र सांस्कृतिक पक्षलाई, विशेष गरी गन्धर्व समुदायको कथा र चुनौतीहरूलाई उजागर गरेको छ। गन्धर्व समुदायको परम्परागत साङ्गीतिक परम्परा र उनीहरूको जीवनमा आएको सङ्घर्षलाई यो फिल्मले मार्मिक रूपमा प्रस्तुत गरेको छ। पूर्णबहादुरको सारङ्गी फिल्मका मुख्य पात्र पूर्णबहादुर आफ्नो गन्धर्व पहिचान र संस्कृति जोगाउन सङ्घर्ष गर्छ, तर उसको सन्तान आधुनिक शिक्षामा लाग्न चाहन्छन्। फिल्ममा प्रकाश सपुत, विजय बराल, मुकुन्द भुसाल र बुद्धि तामाङ जस्ता कलाकारहरूको उत्कृष्ट अभिनय रहेको छ। निर्देशक सरोज पौडेलले निर्देशनमा बनाइएको यो फिल्मले नेपालको परम्परागत सङ्गीत र गन्धर्व संस्कृतिलाई नयाँ पुस्तामा पुर्याउन मद्दत गर्ने अपेक्षा गरिएको छ। बक्स अफिसको बारेमा यो फिल्मको कुरा गर्दाखेरि फिल्मले सुरुवाती दिनहरूमा राम्रो प्रतिक्रिया पाएको छ, जसले नेपाली सिनेमामा नयाँ उपलब्धि मानिएको छ। फिल्मले आफ्नो कथा र मर्मस्पर्शी सङ्गीतका कारण दर्शकहरूलाई आकर्षित गरिरहेको छ र नेपालका विभिन्न स्थानका साथै अन्तर्राष्ट्रिय बजारमा पनि प्रदर्शन गरिरहेको छ। सेभेन सिज इन्टरटेनमेन्ट मार्फत वितरण गरिएको यस फिल्मले नेपाली संस्कृतिप्रति एक गहिरो सन्देश पुर्याएको छ। पूर्णबहादुर सारङ्गी फिल्म को बक्स अफिसको कुरा गर्दाखेरि आज पूर्णबहादुरको सारङ्गी फिल्म लागेको 13औँ दिन भइसकेको छ। 13औँ दिनमा करिब 22 करोड बराबरको लगानी हासिल गरिसकेको छ भने 10 दिनमा यसले 17.5 करोडको आम्दानी गरिसकेको थियो। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने यस्तै भिडियोहरूको लागि सब्सक्राइब गर्न र लाइक कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि।